नमस्कार साथीहरू, आज मैले एउटा नेप्से अल्फा कसरी चलाउने भन्ने विषयमा भिडियो लिएर आएको छु। आशा छ यो भिडियो हेरेर तपाईलाई अत्यन्तै उपयोगी हुनेछ। सुरुमा नेप्से अल्फा चलाउनको लागि तपाई गुगल क्रोममा जानुस् र त्यसपछि www.nepsealpha.com Google search type गर्नुस्। त्यसपछि नेप्से अल्फाको यो nepsealpha.com को एउटा पेज आउँछ, यसलाई क्लिक गर्नुस्। त्यसपछि यो वेबसाइट खुल्छ। नेप्से अल्फाको वेबसाइट अत्यन्तै उपयोगी छ ट्रेडिङ इन्भेस्टिङ गर्नेहरूको लागि, किनभने यसका धेरै फिचरहरू निशुल्क उपलब्ध छन् र यसमा धेरै फिचरहरू छन्। यसमा प्रिमियम प्रोडक्टहरू पनि छ, सस्तो सेयर भन्ने, इलाइट वेब भन्ने, त्यो सशुल्क छ भने निशुल्क पनि यसमा धेरै कुराहरू छन्। यसको फ्रन्ट पेज यही हुन्छ, नेप्से अल्फा आजको डेट हुन्छ, होम, मिडिया, सिग्नल यिनीहरू यसको न्याप बार भयो। त्यसपछि यसमा आएका आजका मुख्य मुख्य समाचारहरूको सर्टकटमा यहाँ देखाउँछ। नेप्सेमा इन्ट्राडे र सर्ट सेलको तयारी यस्तै यस्तै न्युजहरू यहाँ देखाउँछ। त्यसपछि हाइलाइटमा पनि न्युजहरू देखाउँछ। यहाँ केही विश्लेषणहरू गरेर राखेको नेप्से अल्फाले यी लेखहरू देखाउँछ। त्यसको तल कम्पनी न्युज भनेर यहाँ सर चले हुन्छ, यसमा क्लिक गर्नुहोस्, उपयुक्त हेरेर अध्ययन गर्न सक्नुहुन्छ। त्यसपछि अर्को हुन्छ NEPSE alpha stock market dashboard भन्छ। यसमा चाहिँ नि तपाईँको यो डेटाहरू भनेको तपाईँको एभरेज डेटाहरू हुन्छ। जस्तै नेप्सेको करेन्ट प्राइस 2838.4 छ, 2026 अप्रिल 17 4 वैशाखसम्म। यसको टर्नओभर 746 करोड छ, गेन 0.18, पी यति यो छ। यो डेली के छ त यो स्टक वाइज एभरेजमा भन्ने यहाँ देखाउँछ। नेप्से अल्फाको यो भयो। अल्फा बेटा भ्यालु 5 विक 52 हप्ताको हाइलोहरू यो चार्ट प्याटर्नहरू देखाउँछ। यसमा तपाईँले ब्याङ्किङको पनि हेर्न सक्नुहुन्छ। ब्याङ्किङको पी अहिले समग्रमा 16.39 छ। यो समग्र इन्डेक्स चाहिँ नि 0.27% छ। पिबी रेसियो 1.5 छ। डिभिडेन्ड यिल्ड चाहिँ नि 290 छ। अनि एमएसिडी डाउन छ। यस्तो गरेर समग्रमा सबै trading, hotel, tourism, development bank, hydro power, finance, life insurance, manufacture and processing, other, micro finance, all sub इन्डेक्सहरूको बारेमा यो एभरेज डेली चेन्ज हुन्छ, यो हेर्न सक्नुहुन्छ। त्यसपछि त्यसको तल छ नेप्से अल्फा अर्निङ ड्यासबोर्ड लेखेको छ। यसमा चाहिँ नि कमर्सियल ब्याङ्क सबै सेक्टरहरू यता छ। यसमा चाहिँ कमर्सियल ब्याङ्कमा गर्नुभयो भने कमर्सियल ब्याङ्कको बारेमा यो भयो सर्टकटमा। त्यसपछि डेभलपमेन्ट ब्याङ्कको हुन्छ, हो फाइनेन्सको हेर्नु, होटेल यस्तो हुन्छ। यो यस्तै गरेर सबै ट्रेडिङसम्म यही हिसाबको हुन्छ। अब यसमा पनि तपाईँले फिस्कल इयर 81-82 82-83 को सेकेन्ड क्वार्टरको एएचएलको जस्तै कमर्सियल ब्याङ्क हेरौँ न, एडिबिएलको छ 82-83 को सेकेन्ड क्वार्टरमा 9.89 एनुलाइज पी छ अनि आरओई चाहिँ 4% छ। इयर टु इयर ग्रोथ 26.12% छ। मार्जिन छ नेट प्रफिटको, बुक भ्यालु, इपिएस यिनीहरू सर हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ नि एसेन्डिङ डिसेन्डिङ अर्डरमा लानलाई यो माथि यो एरो हुन्छ, हो यसमा क्लिक गर्नुभयो भने यसबाट जान सकिन्छ। इपिएसको पनि त्यस्तै ठुलो सानो गराउन मिल्छ, आरओईहरू हेर्न मिल्छ। होइन तपाईँलाई डाइरेक्ट यहाँ सर्च गरेर कमर्सियल ब्याङ्कको चाहिँ नि ए अब सर्टकटमा हेर्छु भने मानौँ जिबिआइएम जिबिआई यसरी सर्टकट आउँछ। त्यसपछि तल जानुभयो भने यो नेप्सेको चार्ट आउँछ, यो सर्टकट सानोमा चार्ट आउँछ। यसलाई यहाँ क्लिक गर्नुभयो भने चार्ट खुल्छ भित्र। अब एउटा कमोडिटीको आउँछ, अब गोल्ड प्राइज अनि सिल्भर प्राइज यहाँ आउँछ। त्यसपछि यसको सर्टकट यो माथि न्याप बारमा भएको सर्टकट यहाँ पनि छ। त्यसपछि इन्भेस्टमेन्ट क्यालेन्डर भने आइपिओ के के को खुलेको छ, जस्तै सोपानको 1100, 1000 10 लाख 10 लाख 34 लाख कित्ता छ, 34 लाख कित्ता। अनि ओपनिङ कहिलेबाट खुलिया 2026 4/16मा, क्लोजिङ 2026 4/21मा छ। इस्यु म्यानेजर को हो भन्दा एनएमबी क्यापिटल लिमिटेड। यो अहिले खुल्लै छ, यस्तो ओपन भएको खुल्लै हुन्छ र यो क्लोज भएको चाहिँ नि यसको डेट सकियो भनेको हुन्छ। यो आइपिओ। डिभिडेन्ड को कसले घोषणा गरे छन् भन्दा एसजिआइसी, एसएमएफबिएस, एसटिसी, सिआइसिवाल यिनीहरूको बुक क्लोज भएको छैन। यिनीहरूको चाहिँ नि अब यो बुक क्लोज हुनुभन्दा अगाडि तपाईँले यदि सेयर्सहरू किन्नुहुन्छ भने तपाईँ डिभिडेन्डको लागि इलिजिबल हुनुहुनेछ र यसरी बुक क्लोज डेट पनि त्यो फाइनल भएपछि उसले हालिदिएको हुन्छ। र फिस्कल इयर 81-82 को हो, क्लोज भए होइन, ओपन भएको भएर यो देखाएको छ, नै पनि यो क्लोज देखाउँथ्यो। अनि राइट सेयरहरू के को खुलेको छ, एचपिपिएल, सिआइडिसीको ओपनिङ र क्लोजिङ डेट भएको छैन, राइट सेयर खुलेको छ। एफपिओ खुलेको छ भने यहाँ देखाउँछ, अहिले एफपिओ छैन। विजय, एचबिएल यिनीहरूको क्लोज भइसकेको छ, डेटहरू हेर्ने एउटै हो। अनि इस्यु म्यानेजरहरू यहाँ छ। अक्सनमा कुनै खुलेको छ भने पनि यहाँ देखाउँछ। म्युचुअल फन्डहरू कुनै खुलेको छ भने पनि यहाँ देखाउँछ। बन्ड डिभेन्चर, एजिएमहरू के के को हुँदैछ, बिबिसीको हुँदैछ, यिनीहरू यहाँ देखाउँछ है त। त्यसपछि लेटेस्ट एनाउन्समेन्ट भनेको यो लेटेस्ट न्युजहरूको यहाँ देखाउँछ, कम्पनीको बारेमा, कर्पोरेटहरू यिनीहरूको बारेमा यहाँ देखाउँछ। एपोइन्टमेन्ट अफ सिइओ, एमएनबिबिएलको मुक्तिनाथ विकास ब्याङ्कको, 12th AGM minute भनेको एसएलबिएसएलको, यस्तै गरी यहाँ देखाउँछ। त्यसपछि यो अनि leading sector 1 month trend भनेको छ। 1 मन्थमा चाहिँ नि कुन सेक्टरले लिडिङ गरेको छ भनेर यहाँ देखाउँछ। म्यानुफ्याक्चर चाहिँ नि एक महिनामा 18.18% बढेको छ। होटल 9.58ले बढेको छ। हाइड्रो पावर 4.82ले बढेको छ। हाइड्रो पावर 4.82ले बढेको छ। यस्तै गरी लिडिङ तिनवटा सेक्टर यहाँ देखाउँछ। यो ट्रेडिङ ट्रेडर्सहरू भनेर यो ट्रेडर्सको बारेमा भयो। अनि यसपछि 1 मन्थमा चाहिँ नि सबभन्दा ट्रेन्डिङमा रहेको स्टकहरू कुन कुन हुन् भनेर यहाँ देखाउँछ। ट्रेन्डिङ भनेको अप एन्ड डाउनमा सबभन्दा टपमा बिएचएल चाहिँ नि 10.75%ले झरेको रहेछ 1 मन्थमा। एचडिएचपिसी -2.92ले झरेको रहेछ। एसएसएचएल 5.53, एनएचपिसी 2.08%ले बढेको रहेछ। सोना 2.53ले घटेको रहेछ। यस्तै गरी देखाउँछ। त्यसपछि तपाईँको कम्पनीको बारेमा न्याबहरू हेर्नु पऱ्यो भने सिएसवाई विकली न्याब यति छ र यसको एलटिपी 9.6 छ। यो एनएसवाईको विकली न्याब यो भयो। विकली न्याब भनेको एसेट भ्यालुमा यो पेड अप क्यापिटल घटाएपछि निक्लने भ्यालु। न्याब भनेको सबै सम्पत्तिहरूमा एकजना एक किताको कति पर्छ त्यो हिसाब आउँछ। त्यसपछि इन्भेस्टिङ आइडियाको यो लेखहरू छ, यसमा आर्टिकलहरू यता छ। त्यसपछि यहाँ इकोनोमी इन्डिकेटरहरू छ, भ्यू मोरमा गर्ने, इन्ट्रेस्ट रेटको बारेमा हेर्ने यो छ। त्यसपछि अब सिधै माथि जाउँ। अब माथि जाँदा न्याप बारमा हेरौँ है त। अहिले मिडियामा न्युजहरू, एनाउन्समेन्ट के के छन्, स्टक एनालाइसिस, यिनीहरू न्युजहरू सबै भयो तलको होइन। अनि यो डायमन्डहरू लगाएको चाहिँ नि यो पेडवाला हो, यसमा तपाईँले प्रिमियम प्रोडक्टहरू लिनुपर्छ है किनेर। अनि यस्तै गरी ट्रेडिङ सिग्नलमा, ट्रेडिङ सिग्नलभित्र लाइभ मार्केट वाच भनेको छ। लाइभ मार्केट वाचमा आज दिनभरिको के भयो त भनेर यहाँ देखाउँछ। इन्भेस्टमेन्ट सेन्टिमेन्ट देखाउँछ यहाँ।
यो एरो चाहिँ नि यहाँ फियर छ, यहाँ चाहिँ एक्सट्रिम फियर हुन्छ, यहाँ मिडियम फियर हुन्छ, यहाँ हल्का ग्रिड हुन्छ, यहाँ चाहिँ नि एक्सट्रिम ग्रिड हुन्छ भनेको अहिले मिडियम फियर छ है। यस्तो छ। यो नेप्सेको डेट भयो, डेट यो अप्रिल 17 को भयो, करेन्ट यति छ, डेली गेन यो छ, टर्नओभर यति भयो, प्रिभियस क्लोज यो भयो भने यो डेली समरी देखाउँछ है। न्युट्रल स्टक यतिवटा छन् अनि पोजिटिभ स्टक यतिवटा छन् भने यो daily top gainer top losers टर्नओभरमा top भएको यिनीहरू यहाँ देखाउँछ। मार्केट समरी टोटल टर्नओभर 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 7 अर्ब 46 करोड। मार्केट टर्नओभर ट्रेडेड सेयर 1,80,63,728 traded share भयो। टोटल ट्रान्जेक्सन कति ट्रान्जेक्सन भयो भन्दा 96,573 अनि कतिवटा स्क्रिप्टको भन्दा 335वटा। यिनीहरू यस्तै देखाउँछ। समरी वान डेको यस्तै देखाउँछ। आरएसआई यो टेक्निकल एनालाइसिसको पनि सर्टकटमा डेली देखाउँछ। यो लाइभ मार्केटको यिनीहरू भए मार्केट क्लोज भएपछि यसरी देखाउँछ। यो त भयो ट्रेडिङ सिग्नलको लाइभ मार्केट वाच। अनि डेली मार्केट समरी भन्नेमा पनि यस्तै खालको समरी देखाउँछ। यसमा यो पनि यस्तै यस्तै छ दिनभरिको समरी। अब banking, trading, hotel, development bank, hydro पावरको यिनीहरूको टर्नओभर कति भयो, टोटलमा डेली कति लुज र गेन भयो, करेन्ट कति छ अहिले, अनि पोजिटिभ कतिवटा स्टकहरू बढ्यो, कतिवटा घट्यो होइन। 52 विक्स रेन्जमा 7 कति पर्सेन्टले तल माथि छ, 52 विक भनेको एक वर्षमा कति पर्सेन्टले चाहिँ नि माथि गएको छ तल गएको छ। जस्तै ब्याङ्किङ चाहिँ नि 7.67% बढेको रहेछ एक महिनामा, ट्रेडिङ इन्डेक्स फेरि 15.82% घटेको रहेछ, होटल 26.8% बढेको रहेछ। यस्तै गरी सर यहाँ देखाउँछ है त। यो टप सेक्टर भयो। अनि इन्ट्राडे गेनर भन्नेमा अब दिनभरिमा सबभन्दा धेरै कुनले कमायो भन्दा यिनीहरूले कमाएको छ, आरएल, इएल, पिसिआइएल, एसआइपिडी। अनि यो कुन सेक्टरमा पर्छ, एलटिभी कति भयो, डेली चेन्ज कति कति भएछ, सर्किट लगाएको छ 9.99, 10%, 10% यिनीहरू भयो। इन्ट्राडे गेन कति भयो, टोटल गेन कति भएको छ त यो भयो। अनि 52 विक हाई लो, अनि एक वर्षमा कति सबभन्दा हाई कति छ, सबभन्दा लो कति छ, अनि भोल्युम कतिको कारोबार भयो, 1 10 100 हजार 10 हजार लाख 1,22,000 12,230 को कारोबार भयो, 550 कारोबार भयो होइन, यो देखाउँछ। त्यसपछि तपाईँको इन्ट्राडे लुजर यो गेनर भयो, यिनीहरू सबै कमाउने भयो, अनि गुमाउनेहरूको पनि यहाँ यस्तै गरी देखाउँछ। टप गेनर्स भने अब टप गेनर भनेको 1 2 3 4 5 6 7 8 9 10वटामा चाहिँ नि कुनको धेरै, कुनले कमाए, कुनले लुज गर्यो, यिनीहरू देखाउँछ होइन। मार्केट क्यापिटलाइजेसनको हिसाबले टप मार्केट क्यापिटलाइजेसन अनुसार देखाउँछ। टप टर्नओभर कुन कुनको टप टर्नओभरहरू भयो 10वटाको यो देखाउँछ। सार्प रेसियोको हिसाबले यो भयो, high alpha, high beta, P, top PE, dividend yield सबै देखाउँछ है। त्यो डेली अनुसार यो चेन्ज हुन्छ। अनि फन्डामेन्टल सिग्नल्स भन्ने छ अर्को, यसमा चाहिँ तपाईँको फन्डामेन्टल सिग्नल्स छ। अब जस्तै फन्डामेन्टल सिग्नल्समा जस्तै ल मानौँ यहाँ रोज्ने है त, कमर्सियल ब्याङ्क रोजौँ है त। कमर्सियल ब्याङ्कमा चाहिँ नि रेसियो छ, यो स्ट्रङ भनेको राम्रो हुन्छ, विक भनेको मिडियम भनेको यो भयो। जस्तै एडिबिएल चाहिँ नि स्ट्रङ छ, फन्डामेन्टल चाहिँ नि ठिकै राम्रो छ, तर यो 1 2 3 4वटा तारा छ, 5वटै तारा भएको अझ राम्रो, 4वटा तारा भएको अलि विशेष, 3टा भएको अझै कम, यस्तै गरी क्याटेगोराइज गर्छ। यस्तै एसबिएल जस्तै पिसिबिएल स्ट्रङ भएको सबै स्ट्रङ भएको छैन, जस्तै यो भयो कमर्सियल ब्याङ्क भयो, डेली गेन यो भयो, एलटिपी, पिई, पिबी, आरओई यिनीहरू भयो। त्यसपछि ग्राम फेयर भ्यालु भन्ने एउटा बेन्जामिन ग्रामको जुन फर्मुला छ त्यो फर्मुलाबाट लु कतिको तल छ प्राइस, कतिको माथि छ, अन्डर भ्यालुड, ओभर भ्यालुड भन्ने बारेमा देखाउँछ। यस्तै रातो छ भने यो अन्डर भ्यालुड छ, हरियो छ भने यो ओभर भ्यालुड छ है।
2%ले ओभर भ्यालुड यस्तै गरी देखाउँछ है त। माफ गर्नुहोस्, यो हरियो यो माइनस छ नि 6%ले अन्डर भ्यालुड छ। एमबिएल भनेको 0.2%ले अन्डर भ्यालुड छ। यो रात भनेको 8%ले ओभर भ्यालुड छ, यो ओभर भ्यालुड छ, यस्तरी देखाउँछ। यसरी सेक्टर अनुसार, पिजी अनुसार, डिभिडेन्ड अनुसार यो सबै यसरी देखायो है। फन्डामेन्टल सिग्नल है। अनि टेक्निकलमा पनि यस्तै गरी देखाउँछ। टेक्निकलमा पनि अब टेक्निकल स्ट्रङ बुलिस छ कि बियरिस छ भन्ने टेक्निकल सर यो देखाउँछ। आरएसआई कति छ, एमएसिडी कति छ, अनि स्टोकेस्टिक, यिनीहरू टेक्निकल अनुसारको समरी हिसाबले डाटा यहाँ देखाउँछ है त। कुन भोल्युम ट्रेन्ड कम घट्दैछ कि बढ्दैछ कि यो अनुसार यहाँ देखाउँछ। 3 मन्थको बेटा भ्यालु बढेको छ कि घटेको छ, कति छ यो देखाउँछ है। त्यसपछि फ्लोर सिट भनेको लाइभ फ्लोर सिट भनेको यो फ्लोर सिट एनालाइसिसको लागि हेर्ने हो। यो कति किन्यो, कति बायरले कति किन्यो, सेलरले कति किता किन्यो, कति किन्यो, क्वान्टिटी कति किन्यो, रेट कतिमा किन्यो, एभरेज रेट कतिमा किन्यो, अनि एमाउन्ट कति हो, यो सबै फ्लोर सिट भनेको दिनभरि स्टकको प्राइस कति, होल्डिङ सबै कुराहरू चेक गर्ने यो भयो ब्रोकर होल्डिङ यिनीहरू। त्यसपछि सिग्नल एक्सप्लोरर भन्ने अरू खासै छ। 52 विक हाई लो भन्ने छ अर्को। 52 विक हाई लोमा जस्तै एकेजेसिएल को एलटिभी 392 रहेछ, 52 विक लो चाहिँ नि 173 रहेछ, 52 विक हाई चाहिँ नि 419 रहेछ भनेको यो अहिले 89% को रेन्जमा रहेछ। अब 75% यो हाईमा भएका भए अनि 52 विक लोमा भएका यसरी हेर्ने। सबभन्दा लोमा जस्तै बिडिसी एलटिभी 427 छ, 52 विक लो चाहिँ 427 रहेछ 60, अनि 52 विक हाई चाहिँ नि 862 भनेको यो लोमा छन्। यस्तै गरी 52 विक भनेको एक वर्षको हाई लो चाहिँ नि हेर्न मिल्छ है यसै गरी। अनि अल टाइम हाई र अल टाइम हाईमा कुन छन् यस्तै गरी हेर्न मिल्छ। त्यसपछि क्यान्डल स्टिक सिग्नल छ। अब जस्तै अब क्यान्डलहरू अब ब्याङ्किङको बारेमा छ। डोजी क्यान्डल बनेका के के छन् भन्दा यहाँ छ डोजीको एभरेस्ट ब्याङ्कमा डोजी क्यान्डल बनेछ। अब टेक्निकलमा जाने इपिएलमा डोजी बनेको छ भनेको छ नि त। यहाँ चाहिँ तपाईँको डोजी बनेको छ इपिएलमा। यस्तै गरी क्यान्डलहरू हेर्ने आफूले। अनि बुलिस इङ्गल्फिङ केमा बनेको छ, बुलिस मारुबुजु केमा बनेको छ भन्दा एमपिओमा छ। यसलाई पनि चार्टमा जाँदा हेर्ने। त्यसपछि लिस्टेड सेक्युरिटी भनेको छ अर्कोमा। लिस्टेड सेक्युरिटी नेक्स्ट स्क्रिनमा लिस्टेड सेक्युरिटी भनेको टोटल यहाँ लिस्टेड भएका अल स्टकहरू, जस्तै अल स्टकमा लाउनु भयो भने यो आउँछ, यो अटोमेटिक डिफल्ट हुन्छ। त्यसपछि स्मल क्यापमा लाउनु भयो भने सानो क्यापको देखाउँछ, मिड क्यापमा फेरि मिड क्यापहरूको सबै अल सेक्टरको देखाउँछ, लार्ज क्यापको देखाउँछ। जस्तै यहाँ चाहिँ नि कमर्सियल ब्याङ्क गरेर लार्ज क्याप गर्नु भने लार्जको, स्मल क्याप गर्नुभयो भने स्मल क्याप छैन, मिड क्यापको मात्र गर्नु भने मिड क्याप देखाउँछ, अल गर्नु भने अल देखाउँछ। यस्तै गरी सबै हाइड्रो पावरको पनि त्यही छ। स्मल क्याप गर्नु भने हाइड्रो पावरभित्रको स्मल क्याप यहाँ देखाउँछ, अनि हाइड्रो पावरभित्रको मिड क्याप मात्रै यहाँ देखाउँछ, अनि लार्ज क्याप यहाँ छ, अल देखाउनु सबै देखाउँछ है त। अनि स्टक स्क्रिनरमा टेक्निकल स्क्रिनर भनेको छ।
टेक्निकल स्क्रिनरमा जस्तै आरएसआई 30देखि 0देखि 30मा अनि एमएसिडी अपमा आरएसआई 0देखि 30मा चाहिँ नि दुईवटा स्टकहरू परेछन्, जस्तै एमएसिडी अपमा छैन। यस्तै गरी बोलिङ्गर इनसाइड एबोभ उपर ब्यान्ड भन्नेमा गर्नुभयो भने छैन। हो, यस्तै गरी यहाँ चाहिँ तपाईँले छनौट गर्न सक्नुहुन्छ यिनीहरू फिल्टरहरू लगाएर, जस्तै एमएसिडी सिग्नल्समा अप छैन, डाउन छ। डोल्टीमा हेरौँ है त, एमएसिडीको डोल्टीमा अप र डाउन। अब यसलाई टेक्निकलमा हेरौँ। आरएसआई 30सम्म, 0देखि 30सम्म भनेको होइन, हामीले फिल्टर लगाएको। अहिले 29.93मा रहेछ। यस्तै गरी सर हेर्न सक्नुहुन्छ यो स्टक स्क्रिनर। अब यस्तै फन्डामेन्टल स्क्रिनरमा पनि यसै गरी अब पी रेसियो चाहिँ नि बिलो 20 भएको कतिवटा स्टक छन् यो आउँछ तल सर र अनि बिलो पिबी बिलो 3 भएको यो आउँछ। अब यसरी आरओई एबभ 10 भन्दा माथि भएको यिनीहरू आउँछ। यस्तै गरी आफूलाई उपयुक्त हुने स्क्रिन गरेर हेर्न सक्नुहुन्छ। टेक्निकल फन्डामेन्टल यो भयो। अनि यो डायमन्ड लगाएको सबै पेडवाला भयो। माइक्रो इकोनोमिक इन्डिकेटर भनेको छ, जिडिपीको चाहिने कति छ के छ यो माइक्रो इकोनोमीको हेर्न मिल्छ। त्यसपछि सेयर लोन एगेन्स्ट र फाइनेन्सियल कम्पेरिजन भनेको छ, फाइनेन्सियल कम्पेरिजन पनि गर्न मिल्छ। जस्तै सेक्टर चाहिँ नि मानौँ कमर्सियल ब्याङ्कमा चाहिँ नि एडिबिएल फिस्कल इयर 81-82 को फर्स्ट क्वार्टर, अनि अर्को केस त कम्पेयर गर्ने इबिएल 81-82 को फर्स्ट क्वार्टर, यसलाई यसरी कम्पेयर गर्ने। देख्नुभयो पेड अप क्यापिटल चाहिँ नि कति छ यसको, 18 अर्बको पेड अप क्यापिटल छ यो एभरेस्ट ब्याङ्क 12 अर्बको। यस्तै गरी सेयर प्रिमियम कति छ, अब सेयर प्रिमियम एडिबिएलको छैन, यसको चाहिँ नि 10 करोड 23 करोड 84 लाख रहेछ। रिटेन अर्निङ पनि यसको 1 10 100 हजार 10 लाख लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब रहेछ। तिनवटा शून्य थपेर हेर्न सक्नुहुन्छ, यो र यो कम्पेयर गर्न सक्नुहुन्छ। यस्तै रिजर्भमा कति छ त्यो पनि कम्पेयर गर्न सक्नुहुन्छ। टोटल इक्विटीमा कति छ त्यो पनि कम्पेयर गर्न सक्नुहुन्छ। टोटल एसेटमा के छ यो कम्पेयरहरू गर्न सक्नुहुन्छ है त। यो दोस्रो पेज तेस्रो पेज गरेर तिनवटामा चाहिँ एनपिएल कति छ 4.78%, 0.77% यो गर्न सक्नुहुन्छ। त्यसपछि प्रमोटर लगइन भनेको छ, प्रमोटर लगइन कुनै स्टकमा छ कि छैन त्यो पनि हेर्न सक्नुहुन्छ। जस्तै अनलक सेयरहरू यो छ, यहाँ प्रमोटर लक भएको भए यहाँ देखाउँछ। Past 3 month, next 3 मन्थमा कुनै पनि छैन, यहाँ प्रमोटर लक छैन। त्यसपछि तपाईँको धेरै कुराहरू छ यसमा, फ्रीमै धेरै कुराहरू हेर्न पाइन्छ। ट्रेन्डिङ स्टक भनेको छ, ट्रेन्डिङ स्टकमा अब ग्राफमा हेर्न मिल्छ यसरी मार्केट क्यापिटलाइजेसन अनुसार चार्टहरूमा यसरी हेर्न मिल्छ। मोमेन्टम कति छ, यसरी हेर्न मिल्यो। त्यसमा एसआइपी प्रो भन्ने छ। एसआइपीमा अब न्याप भ्यालु कति छ, 10.96 छ पिएसआइएसको। अनि त्यसपछि अथोराइज साइज 40 करोड छ। नेक्स्ट एसेट त्यो छ। रिटर्न एजम्सन 9.61 छ। यो एसआइपीको बारेमा हेर्न यहाँ मिल्यो, सबै एसआइपीको यहाँ छ। अनि यो नेप्से र एसआइपी चाहिँ नि कम्पेयर गरेको चार्ट हो। यो नेप्से र एसआइपीमा रिटर्नको हिसाबले कति पर्सेन्ट त माथि तल छ यो हेर्न मिल्यो। अनि पिरियड पर्फर्मेन्स समरीमा छ 5 दिनमा चाहिँ नि नेप्सेमा 0.45% भयो भने एसआइपीमा खासै चेन्ज भएन। 20 दिनमा 1.34%ले झर्दाखेरि नेप्से 2.69%ले बढेको घटेको छ। अनि 2 महिनामा 7.68%ले बढ्दाखेरि 2.82%ले बढेको छ। 120 दिनमा चाहिँ 7.03%ले बढ्दाखेरि 3.82%ले बढेको छ। यस्तै गरी यहाँ एसआइपीको बारेमा हेर्नु मिल्छ। अनि एसआइपीको सबै यहाँ मिल्छ। अब एसआइपी कम्पेरिजन यिनीहरू सस्तो सेयरको प्रिमियम लिनुपर्छ। एसआइपी ऱ्याङ्कहरू ब्याङ्किङको के छ यिनीहरू हेर्नुपर्छ। त्यसपछि ब्याक हौँ, एसआइपीको बारेमा भयो। अब यसपछि हामीले हेरौँ डिभेन्चरको पनि यस्तै गरी छ। डिभेन्चरको जस्तै एडिबिएलको के छ, इन्ट्रेस्ट रेट कति हो, त्यहाँबाट करेन्ट यिल्ड कति छ, त्यसपछि मेच्योरिटी डेट कहिले हो, डिस्काउन्ट कतिमा हुन्छ, अनि पे ब्याक समय कहिले हो, यस्तो गरी कुन क्यापिटल हो, यो सबै यसमा छ। युनिट कतिहरू निक्लेको, कति पर्सेन्ट दिएको भनेर यहीँ हेर्न मिल्छ। म्युचुअल फन्ड अर्को छ, म्युचुअल फन्ड पर्फर्मेन्स पनि छ। म्युचुअल फन्डको बारेमा पनि यस्तै गरी हेर्न मिल्छ। जस्तै ओपन इन्डेड म्युचुअल फन्ड अनि क्लोज इन्डेड म्युचुअल फन्ड होइन, ओपन क्लोजरको यहाँ छ। त्यसपछि यसको डेट कहिले निक्लिएको हो, टाइम कहिले सकिन्छ, क्लोज इन्डेडको त डेट सकिन्छ, ओपन इन्डेड जस्तै एसआइपीको त ओपन इन्डेड हो, त्यो डेट सकिन्न, त्यो दीर्घकालीन हुन्छ होइन। अनि त्यसको विकली न्याप कति छ, त्यसको मन्थली न्याप कति छ, एलटिपी कति छ। तपाईँले जस्तै एलटिपी यो विकली मन्थली न्यापभन्दा धेरै थोरै एलटिपीमा पाउनुभयो भने तपाईँले किन्दा हुन्छ। किनभने एलटिपी भनेको अहिलेको प्राइस चाहिँ नि त्यहाँको एसेट भ्यालुभन्दा टोटल एसेट भ्यालुको तुलनामा प्राइस सस्तो रहेछ। त्यो हुनाले हेर्न सक्नुहुन्छ यस्तै गरी फिल्टर गरेर आफूलाई उपयुक्त हुने, आफूलाई उस हुने। अनि यो म्युचुअल फन्डहरूले अनि स्टक कुन कुन होल्डिङ गरेका रहेछन्, पी कति रहेछ त म्युचुअल फन्डहरूको, यसरी हेर्न मिल्छ। जस्तै स्टकहरू के के लिएको छ त, CM30MFले चाहिँ नि GBIM कति किता लिएको छ, 100,000 10,000 83,000 किता लिएको छ। यो चेन्ज गरे हुन्छन्, महिना महिनामा चेन्ज गरे हुन्छन्। तपाईँले यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ। अब स्ट्यान्डर्ड चार्टर ब्याङ्कको पनि 60,000 किता रहेछ। पिसिबिएलको अहिले 20,000 किता, 62,000 किता, 21,000 किता यस्तै गरी रहेछ। बन्दीपुरको 5,735, सिपिबिएलको 20,000 किता, यस्तै गरी किताहरू बढाएको छ कि घटाएको छ भनेर एउटा म्युचुअल फन्डहरू भनेको तपाईँको एक्सपर्ट लगानीकर्ताहरू हुन्छन्, यिनीहरूले चाहिँ नि धेरै अध्ययनहरू गरेर यिनीहरूको धेरै एक्सपर्टहरू राखेर डिप एनालाइसिसहरू गरेर यिनीहरूले स्टकहरू सिलेक्सन गरेको हुन्छन्। त्यो हुनाले यिनीहरूको सिलेक्सनहरूमा चाहिँ नि विश्वास बढी हुन्छ, किनभने यिनीहरूसित धेरै पहुँच हुन्छ पनि भनिन्छ है। त्यस्तै गरी CSBY citizen सदाबहार योजनाभित्र के के स्टकहरू छन्, कति कति क्वान्टिटीमा छ, यो चेन्ज भइरहेको हुन्छ। अनि एसेट एलोकेसन भन्ने छ, त्यसमा चाहिँ तपाईँले जस्तै CM30MF को म्युचुअल फन्ड छ, यसको फुल फर्म फेरि सिटिजन सुपर 30 म्युचुअल फन्ड हो। अनि यसको डेट चाहिँ नि 30 2082सम्ममा फिक्स इन्कममा चाहिँ नि 4.75% छ, क्यासमा चाहिँ नि 18.43% छ, अनि क्यापिटल मार्केटमा 4.75 75 4.75 पर्सेन्ट छ। जस्तै सिएमएफ फन्डको 83% चाहिँ नि क्यापिटल मार्केटमा छ भनेको धेरै रिस्की सेक्टरमा छ। क्यापिटल मार्केटबाट अब फिक्स इन्कममा हालेछन् कि क्यापिटल मार्केटमा बढाएछन् कि यसले पनि अब स्टक मार्केटमा प्राइजहरू अप एन्ड डाउनको चाहिँ नि उयो हुन्छ। जस्तै क्यापिटल मार्केटमा लगानी धेरै छ भने तपाईँको स्टक मार्केट अब माथि जानेवाला छ भन्ने जस्तो हुन्छ। अनि यता क्यापिटल मार्केटबाट स्टकहरू बेचेर फिक्स इन्कमतिर अनि अलि धेरै क्यासमा बढाएर राखेको छन् भने अब मार्केटबाट तिनीहरूले सेल गरे, अब फिक्स इन्कमबाट हाले भन्ने हुन्छ। तर अहिले इन्ट्रेस्ट रेट पनि कम भएको हुँदाखेरि क्यापिटल मार्केटमा धेरै लगानी गरेको हुन्छन्। अनि डिस्ट्रिब्युसन डिभिडेन्ड एक्सपेक्टेड कति कति छ, कति दिन सक्छ भनेर यसलाई यो एसेन्डिङ डिसेन्डिङ गरेर हेर्न सक्नुहुन्छ है त। म्युचुअल फन्ड पोर्टफोलियो, अब जस्तै म्युचुअल फन्डहरूले अब ब्याङ्किङ सेक्टरबाट सबभन्दा धेरै के गरेको, कुन स्टक राखेका छन् भन्दाखेरि एभरेस्ट ब्याङ्क राखेका छन्, त्यसपछि सानिमा राखेका छन्, त्यसपछि एसबिएल, त्यसपछि एनएमबी, यस्तै गरी हेर्न मिल्छ है। यहाँ लाउने त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा सबभन्दा धेरै जिबिबिएल, त्यसपछि साइन, यस्तै गरी हेर्न मिल्छ, सबैको हेर्न मिल्छ यो। हाइड्रो पावरमा सबभन्दा धेरै के गरेछन्, मिन अनि जिबिएल, पिएससिएल यिनीहरू गरेको छन्। यसरी हेर्न मिल्यो। अनि ओभरअल सेक्टर सबभन्दा धेरै केमा छ भन्दा यहाँ यो चार्टमा ध्यान सबभन्दा धेरै 19% चाहिँ ब्याङ्किङमा छ, त्यसो 12% हाइड्रो पावरमा। यस्तै गरी कुन सेक्टरमा कति छ भनेर यहाँ देख्न पाइयो। त्यसपछि अब यसमा छ अब इन्भेस्टमेन्ट सेभेनबाट कुन कुन आइपिओ, एफपिओ, डिभिडेन्डहरू, राइट सेलहरू, अक्सनहरू, म्युचुअल फन्ड, बोन्ड डिभिजन के के आएको छ यसबाट हेर्न मिल्यो है, इन्भेस्टमेन्ट क्यालेन्डर भन्ने सेक्सनमा गएर। अनि यो चार्ट एनालाइसिस गर्ने फेरि अल्फा चार्ट भन्ने जाने, चार्ट एनालाइसिस गर्ने टेक्निकल चार्टहरू यसबाट हेर्ने, यस्तै गरी खोल्ने, त्यहाँबाट डेली चार्टहरू यसबाट हेर्न सकिन्छ, कति मूल्य बढ्यो, ओपन हाई लो क्लोज योबाट हेर्न सकिन्छ है त। त्यसपछि त मल्टिपल चार्टहरू यिनीहरू आफै हेर्नु होला, यिनीहरू नै छ। अनि टुल्समा चाहिँ फ्री पोर्टफोलियो ट्र्याकर भन्ने छ, यसमा चाहिँ तपाईँले फ्रीमा चाहिँ पोर्टफोलियोहरूमा राख्न सक्नुहुन्छ। जस्तै बाई किने, यति किता किन्ने हो, के किन्ने हो, यो कति क्वान्टिटीमा अनि प्राइजमा कतिमा किन्ने भने एउटा पोर्टफोलियो बनाउनु पाउनुहुन्छ। यो चाहिँ नि निःशुल्कै बनाउन पाउनुहुन्छ। त्यसपछि एजुकेसनमा चाहिँ नि अब सिग्नलहरू, अर्को सिग्नलहरू यिनीहरू पेवाला छ। समग्रमा यिनै हो नेप्से अल्फा चलाउनलाई तपाईँले सिक्नुपर्ने कुरा यिनै हो। अब टेक्निकल चार्टहरूभित्र पनि चार्टहरू भयो, यहाँबाट तपाईँको चाहिने कुन इन्डिकेटरहरू लाउने यो इन्डिकेटरहरूको भयो। त्यसपछि अनि यो डे लाइट मोड यिनीहरूमा राख्न यो भयो। त्यस्तै हो, तिनै छ। अब आजको लागि यति नै गरौँ। अब अर्को भिडियोमा मैले यो ट्रेडिङ भ्यूको चार्टहरू, यो चार्ट चाहिँ कसरी हेर्ने, चार्टमा के के इन्डिकेटरहरू हुन्छ, त्यहाँबाट कसरी यसलाई ट्रेन्ड लाइन खिच्ने, के त्यहाँबाट यसको सपोर्टहरू कसरी आइडेन्टिफाई गर्ने, यी विषयमा एउटा छुट्टै भिडियो लिएर आउँछु। Until then take care, bye bye, नमस्ते।